Okay guys, good morning, good afternoon, सबैलाई नमस्कार। म केशव। आज म काठमाडौँको सुन्धारा अथवा धरहरा भन्ने ठाउँमा छु। ठ्याक्कै यो धरहराभन्दा अपोजिटपट्टिको एउटा महल, काठमाडौँ महल। त्यसभन्दा पछि धरहराको भित्र प्रवेश गर्दै गर्दाखेरि धरहराको सम्पूर्ण दृश्यहरू र परिवर्तन भएको धरहरा र पुरानो धरहराको वस्तुस्थिति के छ, कस्तो छ, कस्तो अवस्थामा छ भन्ने बारेमा म तपाईँहरूलाई आज एउटा भिडियो बनाएर मेरो GSK.Keshav भ्लगबाट पनि म युट्युबमा राखिदिनेछु र फेसबुक पेजबाट पनि म तपाईँहरूलाई अपलोड गर्ने नै छु। यो भनेको काठमाडौँको नयाँ निर्माण, नवनिर्माण, नयाँ धरहरा, नयाँ धरहराको विषयवस्तु र पार्किङ स्थल अथवा यहाँ घुम्नको लागि र बस्नको लागि, फोटो सेसन गर्नको लागि, साथीहरूसँग रमाइलो गर्नको लागि भने एकदमै राम्रो छ। अब म यसरी ब्याग आउँदै गर्दाखेरि तपाईँले यो देख्नु भएको छ धरहराको यो बनावट। अब सर यसरी तपाईँले माथितिर पनि हेर्नुहुन्छ, हस्तकला अथवा हातले निर्माण गरेका यी थामहरू भए। यी थामहरूलाई हामीले अब पिल्लरहरू भन्छ होइन, थामहरू भन्छ। यो चाहिँ हाम्रो हस्तकला अथवा हातले निर्माण गरिएको कलात्मक जुन यो विषयवस्तु छ, यो विषयवस्तुलाई एकदमै रोचक तरिकाले, एकदमै राम्रो तरिकाले बनाइएको छ। अनि त्यसै गरी अब यतातिरपट्टि जाउँ, यतातिर घुम्ने ठाउँहरू भइहाल्यो। जस्तै यतातिर आमाहरू हुनुहुन्छ, बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा टिकटक बनाउँदै अनि फोटो खिच्दै भने यतातिर बस्दै सुन्तला खाने दिदीबहिनीहरूले सुन्तला पनि खाइरहेका छन्। र यतातिर टिकटक बनाउनुको लागि पनि एकदमै राम्रो छ, घुम्नको लागि पनि एकदमै राम्रो भइहाल्यो होइन। त्यसै गरी बस्ने ठाउँहरू छ, घाम तापेर मजासँग बस्नको लागि पनि एकदमै राम्रो छ। ए हेर्नुहोस् ल, बस्नको लागि पनि एकदमै राम्रो छ है, बस्नको लागि पनि तपाईँलाई टेन्सनै छैन होइन, एकदमै राम्रो छ। ल यो बस्नको लागि पार्किङ पनि एकदमै दामी बनाएको छ क्या। जस्तो यो प्रतीक्षालय हो होइन, यसले माथि खुल्ला प्रतीक्षालय हो, जस्तो यसो माथिबाट छेक्ने कुनै छैन, एकदम खुल्ला प्रतीक्षालय हो। यो ढुङ्गाहरूको प्रयोग गरेर एकदम दामी बनाएको छ। सीसीटीभी क्यामेरा एकदम सुरक्षितको लागि यहाँ भित्र आएर झैझगडा गर्ने त्यस्तो तपाईँले देख्नु भएको छ भने छैन, सीसीटीभी क्यामेराहरू पनि छ। अब म धरहराको माथि टुप्पोमा जान्छु, माथि टुप्पोमा गएर काठमाडौँको ओभरअल भ्युजको बारेमा, ओभरअल भिडियोको बारेमा म तपाईँहरूलाई काठमाडौँको ओभरअल भ्युजको बारेमा म तपाईँहरूलाई भन्ने छु है। काठमाडौँको अब माथि सुन्धारा, यहाँ धाराहरू पनि छन् है। अहिले पानी चाहिँ यसमा सुक्खा राखेको छ। यी धाराहरू पनि छन्, धाराहरू प्रत्येकहरू धाराहरू जोडिएको छ, पानी अहिले यहाँ सुक्खा राखिएको छ। भनेपछि यतातिर पनि त्यस्तै छ, यतातिर पनि धाराहरू जोडिएको छ, धाराहरू जोडिएको छ, अहिले चाहिँ पानी सुक्खा राखिएको छ। भनेपछि म अब ठ्याक्कै बिस्तारै म धरहरा प्रवेश गर्नेछु। धरहराको माथि टुप्पोमा गएर काठमाडौँको ओभरअल भिडियोको बारेमा, ओभरअल भ्युजको बारेमा मैले भिडियो बनाउनेछु। पुरानो धरहरा पनि यसको ठ्याक्कै पछाडिपट्टि छ, यसको ठ्याक्कै पछाडिपट्टि छ। पुरानो धरहराको एउटा संरचना भन्नाले सानो एउटा भत्किसकेको जुन ठेटा हुन्छ, त्यो ठेटालाई छोपेर यो पुरानो धरहरा हो है भनेर त्यसलाई चिनाउनको लागि राखिएको छ भने नयाँ धरहरा उसको ठ्याक्कै साइडबाट निर्माण भएको नयाँ धरहरा भनेको यो तपाईँहरूले जस्ट देख्नु भएको छ, यही नै हो। अब यहाँ पनि अलिकति बन्दैछ, राम्रो बन्दैछ। अब यहाँ फेरि उस सिस्टम रहेछ, लिफ्ट सिस्टम पनि रहेछ होइन। अब यतातिर हेर्नुहोस्, यो पहिला चाहिँ यो चाहिँ ऊ है, सुन्धाराको यो पानी है। यतातिर जाउँ है, म पहिला तपाईँहरूलाई माथि भन्दा पनि तलबाट भिडियो बनाउँछु है।
कत्रो आउँथ्यो नि त पानी त्यहाँ। यो चाहिँ पुरानो ऊ भएर संरक्षण गरेको होला कि नभए।
ल यो सुन्धारा है गाई चाहिँ, यस्तो छ सुन्धारा। यो रह्यो काठमाडौँको पुरानो धरहरा है। पुरानो धरहराको संरचनामा अथवा तपाईँहरूले पुरानो धरहरा कस्तो थियो, कस्तो तरिकाले निर्माण भएको थियो भन्ने कुराहरूमा तपाईँहरूले यसको शेष भनेको यति नै रहेको छ, जसको भत्किएको छ, भत्किएको वरिपरिको जुन ढुङ्गा माटोहरू थियो त्यसलाई साइड लगाएर यसको लास्ट अन्तिम जुन टुक्रा बाँकी थियो, ठेटा बाँकी थियो, त्यो ठेटालाई यसरी वरिपरिबाट फलामले छेक गरेर, बारछेक गरेर अनि वरिपरिबाट एउटा जाली लगाएर माथिबाट एउटा टिनको जस्तो ठहरा हालेर यसरी यसलाई संरचनाको हिसाबमा अथवा यो जीर्ण जो पुरानो हाम्रो सांस्कृतिक पुरानो हाम्रो संरचना हो, यसलाई जोगाइराख्नुपर्छ। पछि आउने जो धेरै समय पहिला काठमाडौँ अथवा नेपाल छोडेर वैदेशिक रोजगारको लागि, वैदेशिक जीवनयापनाको लागि, जो आफ्नो जीवनयापना गर्नको लागि बाहिर जुन बसिरहेका विदेशीहरू छन्, उहाँहरू हाम्रा पनि नेपाली हुन्, तर उहाँहरू अहिले विदेशी हुनुभएको छ, बाहिर बस्नु भएको छ, बाहिर देशमा बस्नु भएको छ। उहाँहरूले धरहरा कस्तो थियो त, पहिलाको धरहरा त यस्तो थियो, अहिलेको धरहरा यसो कसरी बन्यो, अहिलेको धरहराको डिजाइन यसरी कसरी परिवर्तन भयो भनेर उहाँहरूले केही कुरा प्रश्न उठाउनु भएछ भने उहाँहरूको लागि यो पुरानो धरहराको अवशेष यस्तो थियो है भनेर यो स्मरणको लागि यसलाई चाहिँ संरक्षित अथवा संरक्षित सुरक्षित गरेर राखिएको छ भन्ने मलाई लाग्छ। त्यसै गरी अब म तपाईँहरूले मेरो ठ्याक्कै अगाडि क्यामेराको अगाडिपट्टि देख्नु भएको छ नयाँ धरहरा। यो नयाँ धरहरा मैले रु 200 मात्र टिकट काटेर म यो धरहराको माथि टुप्पोमा गएर यहाँको ओभरअल भ्युजको बारेमा मैले एउटा तपाईँहरूलाई भिडियो बनाएर पस्किने जमर्को गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरेर भिडियोलाई हेरिदिनु होला भन्न म चाहन्छु। जाने हो यहाँबाट होइन,
हिँड्दै जानुहुन्छ भने यही हो, लिफ्टबाट जानुहुन्छ भने यता। लिफ्टबाट जानुहुन्छ 20 तला।
हिँड्दै जाने कति तल छ? लास्टै स्यास्या होला नि होइन।
ठिकै 20 तला हुन चाहिँ होइन, त्यहाँ त भइहाल्छ नि, तल छ नि।
ओके गाइज, म धरहराभित्र प्रवेश गरिसकेँ। टिकट पनि मैले यहाँ हाम्रो म्यामलाई दिइसकेको छु होइन। अनि हिँड्दै जानुको लागि चाहिँ यता सिँढी चढेर 20 तला माथि हो होइन। अब म चाहिँ लिफ्टबाट जान्छु, अब किनभने हिँड्दै जाँदाखेरि सास हुन्छ, लिफ्टबाट जानु पऱ्यो। अब पहिलेको धरहराभन्दा अहिलेको धरहरा एकदमै सुन्दर छ, एकदमै राम्रो छ होइन। यतातिर टक्क यो टिभीको व्यवस्था पनि गरेको छ, पछाडिपट्टि टक्क देख्नुभयो होला, टिभी पनि चलिरहेको छ। अब यो भनेको पुरानो बौद्ध मन्दिरको बारेमा पनि अलिकति विज्ञापन दिएको छ, अनि पुरानो हाम्रो संस्कृतिको बारेमा पनि विज्ञापन दिएको छ। अब आउने जाने मान्छेहरूको हिसाबमा हेर्ने हो भने माथिबाट झर्दै तल आउनुहुन्छ, तलबाट हामी फेरि माथि जान्छौँ है। मान्छेहरू आउने जाने क्रम पनि एकदमै जारी छ। अब यो पर्यटकीय हिसाबमा धरहरा एकदमै भइहाल्यो हो। माथि जाने कताबाट? यताबाट सर? ए ल, thank you sir. हामी लिफ्टमा होइन। ल, काठमाडौँ आएदेखि पहिला म 4 वर्ष पनि काठमाडौँ बसेको, तर लिफ्ट मैले चढेको थिएन है। त्यसो भएपछि 1-2 महिना घुम्नको लागि इन्डियातिर गएको थिएँ, लिफ्ट चढेको थिएँ। अब धरहरामा जाँदाखेरि पहिलोचोटि लिफ्ट चढ्न पाइयो काठमाडौँ सेकेन्ड पटक आएको बेला होइन। जोस खुसी लाग्यो, धरहरा एकदम राम्रो बनेको छ। पुरानो धरहराको पनि मैले अवशेष तपाईँहरूलाई यो भिडियो मार्फत प्रस्तुत गर्ने नै छु र नयाँ धरहराको म टुप्पोमा गएर त्यहाँको सिरानमा, धरहराको सिरानमा गएर त्यहाँको काठमाडौँको ओभरअल भ्युजको बारेमा पनि म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। कृपया भिडियोमा जोडिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरेर हेरिदिनु होला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला र भिडियो मन परेपछि धेरैभन्दा धेरै सेयर गर्न नबिर्सनु होला है त। ओके गाइस, म काठमाडौँको जुन सुन्धारामा रहेको धरहरा छ, धरहराको म टुप्पा अथवा सिरानमा पुगिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ धरहरा हेर्न आउने मान्छेहरूको लर्को हेर्नुहोस् है। बुढी आमा, भर्खरका युवा जवानी केटाहरू र मिड रेन्जका युवा युवतीहरूको यसरी धरहरामा आउने, त्यसभन्दा पछि सम्पूर्ण काठमाडौँको भिडियो बनाउने र काठमाडौँमा भिडियो बनाउने र त्यसै गरी अनि यहाँ आउने, फोटो सेसन गर्ने र यस्ता किसिमका क्रियाकलापहरू हुने गर्दछन्, जसले गर्दा नेपाली अथवा नेपालभन्दा बाहिरबाट आउने जुन पर्यटकीयहरू छन् उहाँहरूले पनि एकचोटि धरहरा पुग्नै पर्छ है त, काठमाडौँको सम्पूर्ण भ्युज हेर्नै पर्छ है त भन्ने मान्यताले यहाँ दिनौँ हजारौँ पर्यटकहरू भिर्तिने गर्दछन्, जसले नेपालको आय स्रोत अथवा राजस्वमा वृद्धि विकास हुने गर्दछ। र यो काठमाडौँको बजार, यो काठमाडौँ ओभरअल काठमाडौँ 20 तला माथिको अग्लो धरहराबाट काठमाडौँ निहालेर हेर्दाखेरि यति धेरै सुन्दर, यति धेरै हराभरा, यति धेरै राम्रो, यति धेरै रमाइलो देखिन्छ भन्ने म उहाँहरूलाई, तपाईँहरूलाई उदाहरणको रूपमा उहाँहरूको मैले तस्बिर त्यहाँ राखिदिएको छु। हेर्नुहोस्, यो काठमाडौँको ठ्याक्कै पश्चिमपट्टि अथवा पूर्वपट्टि रहेको यो टुँडिखेल ठुलो हजारौँ लाखौँ दर्शकहरू अटाउने यो टुँडिखेल, जहाँ आर्मीहरूका क्रियाकलापहरूका, आर्मीहरूका कार्यक्रम लगायत सम्पूर्ण ठुलो आमसभा भेला हुने कार्यक्रमहरू हुने गर्दछन्। भने यसरी नै मैले धरहराको माथि अग्लो सिरानबाट यसरी भिडियो बनाउँदै गर्दाखेरि मैले धरहराबाट वरिपरि राउन्डिङमा सबै काठमाडौँ भ्याली देखिने गरी मैले भिडियो बनाएको छु। यो भिडियो बनाएर म तपाईहरुलाई प्रस्तुत गर्ने नै छु। यसरी माथि अग्लो 20 तला माथिबाट काठमाडौँ निहालेर हेर्दाखेरि यति सुन्दर देखिन्छ, यति हराभरा देखिन्छ, यति मनमोहक दृश्य देखिन्छ। पारिपट्टि एउटा सेतो हिमाल पनि टल्केको देखिन्छ। जब 20 तला माथि धरहराबाट हिमाललाई हेर्दाखेरि हिमाल आफ्नै आँखा अगाडि नजिकैबाट हेरे जस्तो महसुस यो धरहराले गराएको छ। र पुरानो धरहरा पनि मैले तपाईँहरूलाई राखिदिएको छु। यसरी माथि हेर्नुहोस्, यो धरहराका सिरानमा हामी यसरी आमा हुनुहुन्छ, उहाँ बुवा हुनुहुन्छ, अनि उहाँहरूले पनि यसरी मजासँग निहालेर धरहराको दृश्यलाई हेर्नु भएको छ। काठमाडौँ गएपछि एकचोटि त काठमाडौँको पुरा गल्ली गल्लीमा घुम्दाखेरि काठमाडौँको दृश्य पुरा देखिन नदेखिन सक्छ, नथाहा हुन सक्छ, तर धरहराबाट हेर्दाखेरि काठमाडौँ यति ठुलो सहर रहेछ, यति ठुलो भ्याली रहेछ, अनि बल्ल धरहराबाट हेर्दाखेरि महसुस हुन्छ। र साना साना बालबालिकाहरू पनि काठमाडौँ हेर्न लागि धरहरामा जान्छन् र धरहरामा गएर एक फोटो सेल्फी लगायत धरहराको पूर्ण इन्जोय लग्ने गर्दछन्। हो, यही समयमा यही अवसरमा म पनि काठमाडौँ 7 वर्षपछि फर्किँदाखेरि काठमाडौँको धरहरा हेर्नुपर्छ है भन्ने मनस्थिति बोकेर म यात्रा गरिरहेको थिएँ। तर म पनि आज ठ्याक्कै काठमाडौँको धरहरा हेर्ने अवसरमा परेँ। अवसरमा काठमाडौँमा हेर्नुहोस्, धरहरा हेर्नेको लर्को नै छुट्टै छ क्या, धरहरा हेर्नेको लर्को नै छुट्टै छ। र चन्द्रगिरी त्यसै गरी है, चन्द्रगिरीमा पनि थुप्रो मान्छेहरू आउने जाने गर्दछन्। र चन्द्रगिरीमा पनि थुप्रो मान्छेहरू आउने जाने गर्दछन्। यसरी पूर्वपट्टिको यो काठमाडौँको टुँडिखेल लगायत आर्मीको हेडक्वार्टरतिरको यसरी भिडियो बनाउँदाखेरि त झन् यति सुन्दर देखिन्छ। चरक्क चर्को घाममा सर्र बजारमा गाडी चलिरहेका छन्। मजासँग यसरी भिडियो बनाउँदाखेरि निहालेर जुम गरेर हेर्दाखेरि काठमाडौँ सहर एकदम फराकिलो सुन्दर, देशकै सबैभन्दा ठुलो राजधानी, प्रदेश राजधानी जस्तो नभएर देशकै समग्र राजधानी काठमाडौँ सहर एकदमै सुन्दर हराभरा छ। गाइज, मैले यो भिडियो तपाईहरुको लागि मैले प्रस्तुत गरेको छु। एकदमै बलियो बुलेट प्रुफ सिसा लगाइएको छ। हो, सिसाबाट तल केही रिक्स हुनसक्छ, जोखिम हुनसक्छ, बच्चा बच्चीहरू झुक्न सक्छन्, झुकेर हेर्दाखेरि लड्न सक्छ भनेर एकदम सिसा 9-10 फिट अग्लो सिसा लगाइएको छ, जहाँ कि त्यहाँ माथि हामीले हात यसरी छुँदा पनि हात पनि हाम्रो पुग्दैन। एकदमै बलियो सिसा छ। एकदमै नवजोडीहरू लगायत बालबालिका, केटाकेटी, बुढा आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबै आएर एकचोटि धरहराको मनमोहक दृश्य हेरेर जान्छन् र काठमाडौँ पुरा उपत्यकालाई निहालेर जाने गर्दछन् यो धरहराको टुप्पोमाथि सिरानबाट। यो टुप्पोमाथि सिरानबाट मैले अलिकति माथि झुकेर मैले यो क्यामेरा मलाई मैले यसरी तल जुन म प्रवेश गरेको गेट छ त्यो गेटको भिडियो बनाउँदाखेरि यस्तो सुन्दर देखिन्छ हो। अनि त्यसै गरी अब भिडियो बनाउँदै जाँदै यात्रा गर्दै गर्ने क्रममा मलाई धरहराबाट काठमाडौँ पुरा भिडियो बनाउनु थियो, त्यसैले गर्दा मैले क्यामेरालाई यसरी रोटेट गरेर काठमाडौँको यो भिडियो निकाल्ने एउटा प्रयास गरेँ। यो प्रयास कतिको सफल भयो कतिको असफल भयो, म त असफल भयो भन्दिनँ, मेरो हिसाबमा त सफल नै भयो होला। तर तपाईँहरूले कसरी हेर्नुहुन्छ, यो कुन दृश्यले तपाईँहरूले निहाल्नुहुन्छ? काठमाडौँ पुरा भिडियो नआउन पनि सक्छ यो क्यामेराबाट, अथवा मेरो एउटा सानो मोबाइलबाट काठमाडौँको फुल भिडियो नआउनु पनि सक्छ, तर तपाईँहरूको हातमा भएको राम्रो क्यामेराबाट चाहिँ काठमाडौँको पुरा भिडियो आउन सक्छ। त्यसैले गर्दा तपाईँहरू पनि एकचोटि काठमाडौँ जानुपर्छ है त। काठमाडौँ गएपछि धरहरा चाहिँ चढ्नुपर्छ है त। धरहरा चढिसकेपछि काठमाडौँको ओभरअल भिडियो हेर्नुपर्छ है त भन्ने सन्देश पनि म तपाईँहरूलाई यो भिडियो मार्फत दिन।
चाहन्छु। र यो नयाँ धरहराको बारेमा सानो भिडियो बनाएर मैले तपाईहरुलाई प्रस्तुत गरेँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय नेपाल।